ल है साथीहरू, यसरी चिन्डे डाडा जाने बाटो सुम्निमा पारुहाङको प्रतिमा मूर्ति, विशाल मूर्ति निर्माण गर्ने बाटो चाहिँ आज यसरी श्रमदानबाट बन्दैछ। यहाँ चाहिँ हिँड्नै नसक्ने स्थिति थियो। हाम्रो केही दिदीहरू त एक्सिडेन्ट पनि हुनुभयो होइन। यतिखेर चाहिँ श्रमदानबाट बनिँदैछ। श्रमदाता दिदीहरू यसरी बाटो यस्तो छ, यसरी निर्माण हुँदैछ। नमस्कार बुवा, नमस्कार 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 सेवा। यसरी बन्दैछ है, यसरी बन्दैछ। यो चाहिँ चिन्डे डाडा जाने बाटो है। डोजरले यहाँ खन्दैछ। श्रमदाताज्यूहरू यता हुनुहुन्छ यसरी है।
होइन, यो नयाँ बाटो भयो भने
ल है, तासिदेले है चेचु। ल यसरी छ है। नमस्कार दाजु, नमस्कार। ल यसरी चाहिँ निर्माण हुँदैछ। सुम्निमा पारुहाङ ठुलो प्रतिमा निर्माण गर्नका लागि जाने बाटो चाहिँ अलिक जीर्ण अवस्था रहेको हुनाले श्रमदानबाट आज यसरी निर्माण हुँदैछ। हामी सबैजना भेला भइसकेका छौँ साथीहरू। यहाँ भोलि चाहिँ त्यहाँ साकेला हुँदैछ, त्यसैका लागि हामीले यो बाटो निर्माण गर्दैछौँ है त। यसरी है, यसरी। ल नमस्कार सम्पूर्ण धेरै नमस्कार नमस्कार।
नमस्कार मेरो बहिनी।
नमस्कार।
आज चाहिँ हामी माथि चिन्डे डाडा जाने बाटोमा श्रमदान गर्दैछौँ। यो बाटो चाहिँ एकदमै खत्तम छ भनौँ न, सरकारको आँखा कहाँ छ होइन। यो बाटोहरू अहिले पनि हाम्रो साथीहरू आउँदै गर्दाखेरि यहाँ एक्सिडेन्ट हुनुभयो है।
लड्नुभयो उहाँ, उहाँ हाम्रो साथी लड्नुभयो, उहाँ लड्नुभयो, उहाँ लड्नुभयो।
यतै लडेर भएको छ अनि हामी लड्यौँ।
म पनि झन्डै लडेको, अलिकतिले रोकेर।
ओहो नमस्कार मेरो बहिनी।
नमस्कार, नमस्कार दाजु,
सरकारले चाहिँ ध्यान दिनु पर्यो क्या यस्तो बाटोहरू। विकास भनेको चाहिँ त्यो हो कि जुन ठाउँमा बाटो छैन त्यो ठाउँमा बाटो बनाउनु पर्यो, जुन ठाउँमा पानी छैन त्यो ठाउँमा पानी लानु पर्यो। यस्तो छ यहाँ बाटोको अवस्था है। आज चाहिँ यसरी हाम्रो काम भइरहेछ, हामी श्रमदान गर्न आएको। भोलि
हामी श्रमदाता हौँ।
चाहिँ माथि चिन्डे डाँडामा चाहिँ ठुलो साकेला हुँदैछ, सबैजना आउनु होला।
धन्यवाद।
भोलिको लागि यो बाटो हो, सबैजना राम्रोसँग आउनु भनेर।
हस् ल है त, यसरी आउँदै हुनुहुन्छ अरू पनि।
बहिनी
बाटोको अवस्था यस्तो छ साथी हो है।